जसले महाकाली बेचे, जसले चाहिँ दुनियाँ देशका भूभागहरू साटे, आज तिनैले आएर राष्ट्रप्रति माया गरे जस्तो गरेर नेपाल आमामाथि धावा बोले भनेर भन्दा त योभन्दा बढी लाजमर्दो कुरोहरू के हुनसक्छ?
भनेपछि यो शब्दमा एमाले काङ्ग्रेसले त लाज मान्नुपर्ने हो तपाईँले भनेअनुसार त।
होइन, एमाले काङ्ग्रेसको त अलिकति पनि इज्जत छ भने यो विषयमा उनीहरूले कुरै उठाउने होइन। हेरौँ 5 वर्ष हेरौँ के गर्दो रहेछ, देश राख्छ कि राख्दैन, कस्तो गर्छ के गर्छ, त्यसपछि भनौँला भनेर उहाँहरू अहिले मौन बस्ने हो होइन। उहाँहरूले सबै कुरो गरेको हुन्थ्यो र उहाँहरू यति टाठो बाटो भएर अहिले पुच्छर ठडाउने हो भने 35 वर्षसम्म उहाँहरूले किन यो काम नगरे? आज 35 वर्षसम्म जनताले उहाँहरूलाई हेर्दा हेर्दा वाक्क भएर आज दुई तिहाईको चाहिँ सिटमा चाहिँ पुर्याइदिएर आज घन्टीलाई माथि पुर्याउनु भने त उहाँहरूलाई जनताले तिरस्कार गरे हो नि। अनि तिरस्कार गरेको मान्छेहरू अहिले ठालु खोटिएर फेरि पुच्छर ठड्याएर आउनुपर्ने जरुरत के? 5 वर्ष हेरिदियो भने चुप लाएर देश बेच्थ्यो कि राख्थ्यो कि भन्ने कुरो त जनताले फैसला 5 वर्षपछि गर्दैन र भने।
तर यो सरकारले गर्न सकेन, यो सरकार राष्ट्रको हितको लागि छैन भनिसके त।
कसले भन्यो?
काङ्ग्रेसले भन्यो, एमाले भन्यो, यानि कि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले भन्यो हुत्यारा भन्यो, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री हुत्यारा हुन् भनिसके।
होइन, त्यो उहाँहरूलाई अहिले के छ भने उहाँहरूले दाइँ हाल्न पाएको छैन, हेर्नुहोस् होइन,
तपाईँ हेर्नुहुन्न त्यो भनौँ त दाइँ हाल्न आफ्नो के भोग गर्न पाएनन् भन्न खोज्यो।
पाएन पाएन पाएन। आज 35 वर्षसम्म शासन गरेर सारा यहाँ चाहिँ स्वर्गमा चाहिँ इन्द्रा कहाँ गएर बसेर रामराज्य गरेर यिनीहरू बसेर खाएका थिए। आज यिनीहरूको त सबै रोजीरोटी पार्टीका कार्यकर्ताको रोजीरोटी गएको छ। अहिले पनि भन्नुहुन्छ भने नेकपा एमालेको त तपाईँ अहिले पनि भन्नुहुन्छ भने 50% भन्दा बढी कार्यकर्ताहरूको लगभग लगभग पार्टीको कार्यकर्ता होइन, उनीहरूको एउटा रोजगारी थियो। आइएनजिओ एनजिओ भन्नुहुन्छ भने एमाले कौड, देशका निजामती कर्मचारी भन्नुहुन्छ भने कर्मचारी सरकारी भए पनि एमालेका, काङ्ग्रेसका, माओवादी त अलिकति पछिल्लो पटक यिनीहरूभन्दा त पछिल्लो पटक राजनीतिमा आएको कारणले गर्दा यति धेरै उनीहरूमा नहोला, तर बढी हेर्नुहुन्छ भने त यो देशमा रामराज्य गरेका भनेको त काङ्ग्रेस र एमाले हुन्। आज उनीहरूलाई के भएछ भन्दाखेरि जनताले पत्ता साफ गरिदिँदाखेरि त आज उनीहरूलाई त निधरम भएको छ। त्यसले गर्दा कसरी हुन्छ बालेन सरकारलाई फेल गराउने। तर खबरदार तपाईँहरू पत्रकार हुनुहुन्छ, हिजो महाकाली सन्धि गर्ने, टनकपुर सन्धि गर्ने, मेची बेच्ने, गण्डकी र कोशीमा चाहिँ बयानाबट्टा गर्नेहरू उहाँहरू चाहिँ को हो त? उहाँहरू दुधले नुहाएको हो भनेपछि आज एउटा कुरा दुईटा पक्ष बस्दै गर्दा हामीले प्रयोगमा ल्याएका केही जमिनहरू छन् भने पनि त्यसलाई पनि हामी देखाउँ। हाम्रो सूचनामा आएछ, हाम्रो तर्फबाट पनि केही हदसम्म युज गरिरहेको छ भन्ने सुन्नमा आएछ। ठिक छ, युज गरेको छ भने त्यो उहाँहरूले लानुहुन्छ, तर हाम्रो जति पनि इन्डियाले हडपेको छ त्यो पनि हामीलाई दिनु पर्यो।
बढिया जुन तपाईँहरू सिमानामै बस्नुभएको छ, सिमाना तपाईँहरूको वारपार नजिकै छ, पानी परेर जस्तो छ। अहिले सीमाको जुन समस्या देखिएको छ, बालेन शाहले प्रतिनिधि सभाबाट बोल्नुभयो एउटा शब्दले, इन्डियाले पनि हाम्रो सिमाना मिचिएको छ, हामीले पनि इन्डियाको सिमाना भारतको सिमाना मिचेका छौँ भन्ने शब्दलाई लिएर यति बेला सामाजिक सञ्जाल तरङ्ग बनिएको अवस्था छ। तपाईँलाई कस्तो लाग्छ? तपाईँ त्यही क्षेत्रमा बस्नुभएको छ, के साँच्चै नै भारतको सिमाना पनि नेपालले मिचेको छ?
होइन, यस विषयमा अब संसदमा अस्ति प्रधानमन्त्रीज्यूले त्यो कुराहरू राखिसकेपछि व्यापक रूपमा यसले भनौँ न नेपाली एउटा न्युज मार्केट ततायो यो विषयले, र विशेष त प्रतिपक्षीहरूले यो विषयलाई लिएर व्यापक रूपमा चाहिँ अलिकति चर्काचर्की गरेको अवस्था चाहिँ देखियो होइन। तर खासमा के हो भने मलाई के लाग्छ भने मलाई मात्रै होइन, अहिले यो देशका लगभग एउटा भनौँ न एउटा अलिकति यो देशका समसामयिक विषयहरूमा जानकारी लिने एउटा युवा जमात भनौँ अथवा केही बुद्धिजीवीहरूलाई यो सबैलाई थाहा भएको कुराकानी हो।
हजुर
प्रधानमन्त्रीज्यूले भनेको कुराकानी मा जहाँसम्म सत्यता छ। अब एउटा कुराहरू के छ भने विपक्षीहरूले भनेको चाहिँ जुन सदनमा त्यो खालको कुरा नउठाउनु पर्थ्यो भन्ने खालको कुराहरू जुन भन्नुभयो, अब त्यो एक हदसम्म उहाँहरूले राष्ट्रियताका सवालमा गर्ने कुराहरू एक पाटो रह्यो।
हजुर।
तर सवाल के हो भने प्रधानमन्त्रीज्यूले जसरी भन्नुभयो अहिले भारतीय सरकारसँग हामीले सीमाका लागि कुरा गरिरहेका छौँ र त्यसमा पनि अझ विशेष त बेलायत सरकारसँग पनि हामीले बेलायत राजदूतावासबाट पनि हामीले केही कुराहरू पठाएका छौँ र अब हामी लगभग लगभग लगत्तै यो विषयलाई उठाएर एउटा भनौँ न सहमतीय तरिकाबाट एउटा बसेर यसको हल निकाल्ने पक्षमा छौँ। अब उहाँले भनेको यही नै हो, नेपालको भूभागहरू इन्डियाले मिचेको त हो नै, अब त्यो त अहिले होइन धेरै अगाडिदेखि नै त्यो खालको समस्याहरू छ, तर केही हदसम्म हाम्रो पनि नेपालले सीमाहरू अलिकति प्रयोग गरेको र चाहिँ सीमा क्षेत्रहरू मिचेर चाहिँ हाम्रा नेपालीहरूले पनि प्रयोग गरिरहेको अवस्था रहेछ। मैले प्रधानमन्त्री भइसकेपछि थाहा पाएँ भन्नुभयो। यो कुरो चाहिँ यथार्थमै हो।
किनभने म पनि बाँके जिल्लामै बस्छु, विशेष त बाँके जिल्लाको त्यो हाम्रो नेपालगञ्जमा चाहिँ नि भारत र नेपालको बोर्डरै त्यहाँ छ होइन।
हजुर
त्यो सिमानामा अहिले पनि तपाईँहरू गएर हेर्नुभयो भने सिमानामा ठ्याक्कै सिमानामा बनेका घरहरू अहिले केही भारततिर केही नेपालतिर भएर भारततिरका जमिनहरूमा पनि उनीहरूले जोतभोग गरिरहेको र केही प्रचलनमा ल्याइरहेको खालको अवस्थाहरू छ।
छ,
यो कुरो पक्कै पनि प्रधानमन्त्रीले यो सबै डाटाहरू पाएर नै उहाँले जसको तस भनिदिनु भयो होला भन्ने चाहिँ लाग्छ मलाई। किनभने यो होइन होइन होइन, गल्ती त यस्तो कुरा हो नि,
तर यो भन्नु गल्ती भयो अरे। एमालेका पूर्व अहिलेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त के भन्नुभयो नि, राष्ट्रघाती भयो, बालेन शाहको यो शब्द राष्ट्रघाती भयो, देशद्रोही भयो भनेर भनिरहेका छन् त, कसरी हेर्नुहुन्छ तपाईँ?
होइन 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 होइन, यो कुरो उहाँले भन्ने कतिसम्म उहाँले भन्ने कुराहरूतिर नजाउँ, किनभने उहाँले के भन्नुभयो के भन्नु भएन यो नेपाली जनतालाई डिटेल थाहा छ होइन।
हजुर
उहाँले राष्ट्रघाती भन्नुहुन्छ यदि भने त भन्दा सारा युवालाई विदेश जान बाध्य बनाए, आज यो खालको यिनीहरूले व्यवस्था बनाएर यहाँसम्म लिएर आए भनेपछि अझै पनि अब यिनले एउटा चाहिँ दाइँ हाल्न नपाएको खण्डमा चाहिँ फेरि यिनका पछि लाएर युवा नै हिँड्ने हो भने त अबको चेतनशील युवा भनेर कसलाई भनिदिने हामीले?
होइन, यो सरकार बनेको लगभग 70 दिन जति हुन लाग्यो होइन, 70 दिन जति पुग्यो यो सरकार बनेको। यो सरकार बनेदेखिको यति धेरै प्रहार किन गरिरहेको छन्? सदनमा हेर्नुहोस् त तपाईँले, आमामामा के रोइलो मचाएको यो?
होइन होइन, तपाईँ यसमा एउटा क्लियर हुनुहोस्, यो रोइलो मचिनुको कारणै हारको प्रतिशोध हो, तपाईँ यसमा क्लियर हुनुहोस्
ए भनेपछि यिनीहरू हारले छटपट्टि भएर बरबराएको आत्मा।
बिल्कुल। तपाईँहरूलाई अब यिनको एउटै छ बाटो, यिनको बाटो के छ भन्दा प्रतिनिधि सभाको निर्वाचन भयो, यिनीहरूको पत्ता साफ भएर अन्तर्राष्ट्रिय बेइज्जत भयो, अब यो सकियो। अब एउटो कडी बचेको यिनीहरूको भनेको स्थानीय निकायको निर्वाचन हो। स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गर्दाभन्दा अगाडिसम्म कतै न कतै दोष लगाएर बालन सरकारलाई अलिकति कमजोर बनाइदिन पाए त्यो बेलामा थोरै भए पनि ज्वरो गाडिन्थ्यो कि भन्ने एउटा झिनो आशा छ। तर मलाई लाग्छ यो उहाँहरूको यो ठुलो भुल हो। यो हिजोको दिनमा हेर्नुहोस् पत्रकारज्यू, हिजोको दिनमा प्रतिनिधि सभाको बेलामा जसरी जनता वाक्क भएर यिनीहरूसँग परेसान भएर जसरी यिनकै पार्टीका कार्यकर्तादेखि लिएर चुनावमा यिनकै बसेका एजेन्ट सहितले भोट हालिदिएर जुन यो अपार मत दिएर अहिले बालन सरकारलाई पठाए नि, लेखेर राख्नुहोस् तपाईँको यो मिडियाबाट भनिदिन्छु, तिनै भोट हाल्ने हातहरू जसले घन्टीलाई हालेका थिए स्थानीय निकायमा यिनीहरूले जतिसुकै बेकुफ बनाउन् मिडियामा, स्थानीय निकायमा ती टोटलले फेरि पनि स्थानीय निकायमा हरेक क्षेत्रमा घन्टीमा भोट हालेर एकपटक बालन सरकारलाई स्थानीय निकायबाट पनि माथिबाट पनि पूर्ण रूपमा पठाएर 5 वर्ष पूर्ण रूपमा हेर्ने कुरामा जनता क्लियर छ।
तर जनताहरू क्लियर छैनन् रे। अहिले राष्ट्रघाती गर्यो, सुकुम्बासी उठायो, सबैतिर डोजर चलायो, त्यही कारणले गर्दाखेरि बालेनको त स्थानीयमा त कहीँबाट पनि एक सिट आउँदैन भनिरहेको छन् त, धावा दिइरहनु भएको छ।
होइन होइन, यो होइन होइन, यो उहाँहरूका केही पत्रकार उहाँहरूका भित्रैकाले क्यामेरा लिएर नचाएर हिँडेका उहाँहरूका भित्रैका पार्टीका एजेन्टहरू होइन नगलिकन आज नेपालमा पुरै ज्वरो उम्काइदिएर यो मान्छे यसरी हाबी भयो भन्ने तरिकाले त इन्डियाले त बुझेको छ नि। आज यस्तो महान व्यक्ति भनेर सम्मान गरेको रविलाई, यो व्यक्तिसँग यति अपार क्षमता छ भनेर सम्मान गरेको मोदीलाई, उसलाई रविलाई यहाँ फसाउनको लागि गरे होइन। बरु यिनको त के छ भने यिनले त अहिले राष्ट्रवादी कुरा गरिरहेछन्, यिनले त आफ्नो पार्टीलाई यति पनि फाइदा हुन्थेन भने यिनले राष्ट्र आधा गए पनि यिनले पार्टीलाई फाइदा हुनु पर्यो, देशसँग मतलब थिएन यिनलाई। यो त अनि के राखे त यिनी?
ए भनेपछि देशै बेच्थे यिनीहरूले
हेर्नुहोस् न गएर, तपाईँ महाकालीमा जानुहोस्, टनकपुरमा जानुहोस्, फोटो खिच्नुहोस्, भारतीय सेनाले तपाईँलाई 4 चटकन लगाएर पठाउँछ यता। भूभाग कसको, कसले बेचेको?
नेपालको।
बालेनले बेच्या हो, रविले बेच्या हो, कसले बेच्या हो? त्यही संसदबाट बेच्या हो कि होइन? त्यही संसदबाट स्वीकृति गरिआयो कि नै?
त्यो त काङ्ग्रेस एमाले सन्धि गरेर बेचेको हो, त्यो पारित गरेको हो सदनबाट।
त्यो अहिले विरोध कसले गरिरहेछ त? काङ्ग्रेस र एमाले गरिरहेछ। अनि जसले भूमि बेच्ने, जसले पार्टी फोरी फोरी चाहिँ तपाईँको चाहिँ नि भनौँ न महाकाली र टनकपुर कालापानीमा सम्झौता गर्ने, आज त्यसैले नेपालले मिच्या छ अरे भनेर दुईवटा कुराहरू हामीले मिच्या छ भने हाम्रो उसको छ भने उसकोलाई ठिक छ, दुईवटा मिलाएर सहजीकरण गर्नुपर्छ भनेर भन्दाखेरि यही विषय लिएर बालेनले बोल्न जानेन अथवा यसले चाहिँ कसले भन्न लगायो यो देशद्रोही हो, देशद्रोही हिजो बेच्नेवाला र आज तिनले बेचेको हामीले निकाल्नु परिरहेछ। देख्नु भएको छ? आज लिपुलेख त्यो सदनबाट भनेको देख्नुभयो नि, सरकार प्रधानमन्त्रीज्यू लिपुलेख कहिले ल्याउनुहुन्छ? कसले बेचे हो लिपुलेख? लिपुलेख बेच्नेवाला त्यहीँ छ नि, तिनलाई हो नि भन्ने, तेरो मालिकले बेचेको लिपुलेख कहिले ल्याउँछ तेरो मालिकले भन्न नसक्ने त्यो सदनमा? बालेनले बेचे हो लिपुलेख, रविले बेचे हो, कसले बेचे हो?
अहिले त उहाँहरूले बेचे जस्तो भयो त, उहाँहरू यो ठाउँमा पुगेपछि त उहाँहरूले बेचेको हुँदो रहेछ त जिम्मा।
हो यसरी होइन, यो त उहाँहरूले यहाँ सुन्नुहोस् स्पष्ट रूपमा तपाईँ नोट गर्नुहोस्, म पनि धेरै विश्लेषण गर्छु, हेर्नुहोस् तपाईँ नोट गर्नुहोस्।
अब त बालेनको जिम्मा रहेछ त त्यो ल्याउने त।
उहाँहरूले हिजो जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलाई नङ्ग्याउँछु र यो मान्छेले हाम्रो जरो हल्लाइदिने भयो भनेर यसलाई सधैँको लागि समाप्त गरिदिन्छु भन्दाखेरि जुन उहाँहरूले प्रपञ्च गर्नुभयो र अदालतको सेटिङ देखेर लेख लिएर नेपालका 75 क्षेत्र जिल्लाका कुनै चाहिँ चौकी बाँकी नराखिकन लहर थुन्नुभयो नि, आज त्यो प्रतिशोध उहाँहरूले त्यो व्यवहार गर्दाखेरि आज त्यसको अल्टरनेटमा आज के भयो त भन्दा देश पुरै रासोपा भएर आज 2/3 चाहिँ घन्टीले पायो। हेर्नुहोस्, यो उहाँहरूको यसमा नेगेटिभ रूपले भयो भने केपी ओलीलाई धन्यवाद दिनुपर्छ। आज रासोपाको यत्रो तपाईँको चाहिँ जनमत आउनुमा यो बनाइदिने केपी ओली हो।
के
अब फेरि पनि स्थानीय निकायको लागि उहाँहरूले मार्ग प्रशस्त गरिदिँदै हुनुहुन्छ रासोपालाई।
ए भनेपछि अब रासपाको एडभर्टाइज गरिरहेका छ केपी ओलीले।
यो कुरा बस बस, यो यिनीहरूले जे गरिरहेछन् रासोपाको एडभर्टाइज हो। ए बाबा, तपाईँ आफै भन्नुहोस् न, हिजो यो 4 महिना 6 महिना अगाडि मत हालेको घन्टीलाई मत हालेको मान्छे जो कोहीले त्यसले कसरी अर्को ठाउँमा भोट हाल्छ? अब अहिले कसैका दुईवटा कुरा सुनेर उसले अर्को ठाउँमा उसको हात जान्छ? जाँदैन, हुक्क भएर हालेको हो।
तपाईँहरूलाई त अस्ति छ नि सर, तपाईँहरूलाई दिपक दाई अस्ति त तपाईँहरूलाई के भन्नुभयो, तपाईँले याद गर्नुभएको छ कार्की ब्याङ्क्वेटमा यिनीहरूले सेटिङमा चुनाव जितेका छन्, त्यो रङ हेर्नु भएको छ, रङ त पहिला हाम्रो पालामा त त्यो 3-4 दिनसम्म जान्थेन, अहिले त त्यो रङ चुनाव आएर चुनाव जितेर आएर हालेर आएर एकैछिन रङ जान्छ, यसरी तिनीहरूले डबल डबल भोट हालेर जिताएका छन् भनेर उहाँलाई तपाईँहरूलाई आरोप लागेको छ।
होइन, त्यो त अब चुनावमा चुनावी प्रतिनिधिको रूपमा बसेको मान्छे मै छु। चुनाव गर्ने बेलामा मतदान गणनाको बेलामा गएर बस्ने प्रतिनिधि पनि म आफै जिउँदैछु। हरेक क्षेत्रमा बस्ने साथीहरूसँग पनि कन्ट्याक्ट छ। कहाँको मत कसले हाले, डबल हाले कि त्रिबल हाले भन्ने कुरो त अहिले हारेर अब केही उपाय नला, जनतालाई अलिकति भयो भने बेकुफ बनाउन पाएदेखि थोरै यति भयो भने बिउ बत्यो कि भन्ने खालको कुराकानी उहाँको होला।
ए भनेपछि केपी शर्मा ओलीले फेरि जनतालाई बेवकुफ बनाउनु खोजेको भन्नु खोज्नु भयो तपाईँले?
होइन, अहिले त फेरि सुरु गरिसकेको छ त। अस्ति बालेनले अलिकति थोरै अलिकति चाहिँ कुरा चाहिँ झिक्दिने बित्तिकै चाहिँ उनीहरूलाई त मसला पुगेको छ। हेर्नुहोस्, बस अहिले त राष्ट्रघाती बालेन भयो, त्यसपछि गएर गजडी भयो होइन, देशै भारतलाई बुझाउने पनि भयो, सबै बालेन भयो।
राष्ट्रघाती भन्न पुगिसके, गजडी भयो, ट्यापे भयो, खरानी ग्याङको लिडरले।
अब उहाँहरूलाई थाहा छैन गएर हिजोका उहाँहरूले लगाएका ल्याप्चे संसदमा बसेर चाहिँ कालो चाहिँ तावाको मौसममा चाहिँ ल्याप्चे लगाएर महाकाली बेचेको चाहिँ कागज यहीँ सुरक्षित छ भन्ने कुरो थाहा छैन उहाँहरूलाई। जनतालाई बेकुफ बनाउने। तर एउटा कुरा बुझ्नु के छ भने आज जनता त्यो 16 वर्षको टिनेजरको एउटा बाबुदेखि लिएर 80 वर्षकी वृद्ध आमाको सिरान सिरानमा मोबाइल छ। हामी जतिका मान्छे र एउटा बुझेको अहिलेको युवा सर्कलको मान्छेले देश अथवा विदेशबाट भए पनि सबैका कान मन्त्रेर उहाँहरूको फर्मुला लागू हुन दिनेवाला छैन। यो चाहिँ ढुक्क हुँदा हुन्छ।
जस्तो पछिल्लो समयमा बालेन शाहले जुन
हिजो महाकाली सन्धि गर्ने, टनकपुर सन्धि गर्ने, मेची बेच्ने, गण्डकी र कोशीमा चाहिँ बयानाबट्टा गर्नेहरू उहाँहरू चाहिँ को हो त? उहाँहरू दुधले नुहाएको हो भनेपछि आज एउटा कुरा दुईटा पक्ष बस्दै गर्दा हामीले प्रयोगमा ल्याएका केही जमिनहरू छन् भने पनि त्यसलाई पनि हामी देखाउँ। हाम्रो सूचनामा आएको छ, हाम्रो तर्फबाट पनि केही हदसम्म युज गरिरहेको छ भन्ने सुन्नमा आएको छ। ठिक छ, युज गरेको छ भने त्यो उहाँहरूले लानुहुन्छ, तर हाम्रो जति पनि इन्डियाले हडपेको छ त्यो पनि हामीलाई दिनु पर्यो भनेर एउटा मलाई लाग्छ प्रधानमन्त्रीले अलिकति डिप्लोमेटिक तरिकाले एउटा रणनीतिक हिसाबले गर्न खोजेको कुरा हो। किनभने इन्डियामा एक प्रकारको हलचल नै मचियो, यो अन्तर्राष्ट्रिय रूपमा तरङ्ग मचियो।
मच्यो
तपाईँहरूले देख्नुभयो, तपाईँहरू पत्रकार हुनुहुन्छ होइन, तपाईँहरूले देख्नुभयो भारतीय मिडिया मात्रै नभएर चाहिँ युरोपियन मिडियाहरूमा समेत यो कुराहरू आयो होइन। भनेपछि यो अलिकति बढी चाहिँ नि मिडियाकरण गराइदिएर प्रधानमन्त्रीजीले ठिक छ हामीले पनि अलिअलि चाहिँ प्रयोगमा ल्याएको छ भने लैजाऊ, त्यसको मतलब के त भन्दाखेरि हाम्रो चाहिँ देऊ, हाम्रो चाहियो नि त, हाम्रो जे जे छ दोधबोक गरेर केही बसेका छन् भने लैजाऊ।
लैजाऊ,
अनि यति कुरा गर्दा गर्दै इन्डियाले एकाएक तपाईँको चाहिँ नि परराष्ट्र मन्त्रालयबाट र इन्डियाका विशेष विशिष्ट व्यक्तिहरूले चाहिँ होइन होइन नेपालको जग्गा चाहिँ भारतको जग्गा नेपालले हडपेको छैन भनेर पहिले उहाँहरू क्लियर भएर तर्सिएर उहाँहरूले मिडियालाई चाहिँ अन्तर्वार्ता दिनुपर्ने कारण के त भन्दा यहाँ लुकेको छ केही कारण। किनभने मिचेको हो भन्ने हो भने त भोलि त कालापानी पनि फिर्ता दिनुपर्छ।
हजुर
तिम्रो हामीलाई देऊ, हाम्रो तिमीलाई देऊ भन्दा त आयो नि त कालापानीको कुरा।
आयो,
त्यस कारणले गर्दा उनीहरू त्रसित छन्। बालेनले यो खालको एउटा अन्तर्राष्ट्रियकरण गरेर भोलि ब्रिटेनलाई राखेर यो खालको एउटा चाहिँ कुरा उठाउन खोजिरहेको छ भन्ने कुरो उनीहरू राम्रोसँग बुझेको छ। हाम्रो प्रधानमन्त्रीज्यूले त्यतिको एउटा विज्ञ मान्छेले त्यहाँ आएर हावाको तालमा बोल्ने र बोल्न नजान्ने भन्ने कुरो होइन नि त। यो के हो भने डिप्लोमेटिक तरिकाले यहाँबाट यो कुरो छेडिदिएपछि भोलि एउटा कुरा आउँछ भनेर गरिएको। अब यो कुरालाई मिचेको हो भन्ने हो भने त भोलि त कालापानी पनि फिर्ता दिनुपर्छ।
हजुर
तिम्रो हामीलाई देऊ, हाम्रो तिमीलाई देऊ भन्दा त आयो नि त कालापानीको कुरा।
आयो।
त्यस कारणले गर्दा उनीहरू त्रसित छन्। बालेनले यो खालको एउटा अन्तर्राष्ट्रियकरण गरेर भोलि ब्रिटेनलाई राखेर यो खालको एउटा चाहिँ कुरा उठाउन खोजिरहेको छ भन्ने कुरो उनीहरू राम्रोसँग बुझेको छ।
हाम्रो प्रधानमन्त्रीज्यूले त्यतिको एउटा विज्ञ मान्छेले त्यहाँ आएर हावाको तालमा बोल्ने र बोल्न नजान्ने भन्ने कुरो होइन नि त। यो के हो भने डिप्लोमेटिक तरिकाले यहाँबाट यो कुरो छेडिदिएपछि भोलि एउटा कुरा आउँछ भनेर गरिएको। अब यो कुरालाई विपक्षीहरूले जसले महाकाली बेचे, जसले चाहिँ दुनियाँ देशका भूभागहरू साटे, आज तिनैले आएर राष्ट्रप्रति माया गरे जस्तो गरेर नेपाल आमामाथि धावा बोले भनेर भन्दा त योभन्दा बढी लाजमर्दो कुरोहरू के हुनसक्छ?
भनेपछि यो शब्दमा एमाले काङ्ग्रेसले त लाज मान्नुपर्ने हो तपाईँले भनेअनुसार त।
होइन, एमाले काङ्ग्रेसको त अलिकति पनि इज्जत छ भने यो विषयमा उनीहरूले कुरै उठाउने होइन। हेरौँ 5 वर्ष हेरौँ के गर्दो रहेछ, देश राख्छ कि राख्दैन, कस्तो गर्छ के गर्छ, त्यसपछि भनौँला भनेर उहाँहरू अहिले मौन बस्ने हो होइन। उहाँहरूले सबै कुरो गरेको हुन्थ्यो र उहाँहरू यति टाठो बाटो भएर अहिले पुच्छर ठडाउने हो भने 35 वर्षसम्म उहाँहरूले किन यो काम नगरे? आज 35 वर्षसम्म जनताले उहाँहरूलाई हेर्दा हेर्दा वाक्क भएर आज दुई तिहाईको चाहिँ सिटमा चाहिँ पुर्याइदिएर आज घन्टीलाई माथि पुर्याउनु भने अर्थ उहाँहरूलाई जनताले तिरस्कार गरे हो नि। अनि तिरस्कार गरेको मान्छेहरू अहिले ठालु खुट्टिएर फेरि पुच्छर ठड्याएर आउनुपर्ने जरुरत के? 5 वर्ष हेरिदियो भने चुप लाएर देश बेच्थ्यो कि राख्थ्यो कि भन्ने कुरो त जनताले फैसला 5 वर्षपछि गर्दैन र भने
तर यो सरकारले गर्न सकेन, यो सरकार राष्ट्रको हितको लागि छैन भनिसके त।
कसले भन्यो?
काङ्ग्रेसले भन्यो, एमाले भन्यो, यानि कि श्रम संस्कृति पार्टीका हर्क साम्पाङले भन्यो हुत्यारा भन्यो, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री हुत्यारा हुन् भनिसके।
होइन होइन, त्यो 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 उहाँहरूलाई अहिले के छ भने उहाँहरूले दाइँ हाल्न पाएको छैन।
तपाईँ हेर्नुहुन्न त्यो
हेर्नुहोस् होइन,
भन्नमा त दाइँ हाल्न आफ्नो के भोग गर्न पाएनन् भन्न खोज्यो।
पाएन पाएन पाएन। आज 35 वर्षसम्म शासन गरेर सारा यहाँ चाहिँ स्वर्गमा चाहिँ इन्द्र कहाँ गएर बसेर रामराज्य गरेर यिनीहरू बसेर खाएका थिए। आज यिनको त सबै रोजीरोटी पार्टीका कार्यकर्ताको रोजीरोटी गएको छ। अहिले पनि भन्नुहुन्छ भने नेकपा एमालेको त तपाईँ अहिले पनि भन्नुहुन्छ भने 50% भन्दा बढी कार्यकर्ताहरूको लगभग लगभग पार्टीको कार्यकर्ता होइन, उनीहरूको एउटा रोजगारी थियो। आइएनजिओ एनजिओ भन्नुहुन्छ भने एमाले कौड, देशका निजामती कर्मचारी भन्नुहुन्छ भने कर्मचारी सरकारी भए पनि एमालेका, काङ्ग्रेसका। माओवादी त अलिकति पछिल्लो पटक यिनीहरूभन्दा त पछिल्लो पटक राजनीतिमा आएको कारणले गर्दा यति धेरै उनीहरूमा नहोला, तर बढी हेर्नुहुन्छ भने त यो देशमा रामराज्य गरेका भनेको त काङ्ग्रेस र एमाले हुन्। आज उनीहरूलाई के भएछ भन्दाखेरि जनताले पत्ता साफ गरिदिँदाखेरि त आज उनीहरूलाई त निधरम भएको छ। त्यसले गर्दा कसरी हुन्छ बालेन सरकारलाई फेल गराउने। तर खबरदार, तपाईँहरू पत्रकार हुनुहुन्छ, तपाईँहरू एउटा यो समूहको एउटा चाहिँ युवा जमत पनि हुनुहुन्छ यो देशको पत्रकार, यसै पनि यो देशको चौथो अङ्ग हो। त्यसले गर्दा तपाईँहरूले पनि एउटा भूमिका गर्नुपर्ने हुन्छ, सही र गलत के हो भन्ने कुरामा तपाईँहरूले पनि जोड दिनुपर्ने हुन्छ। आज यो देशका युवाहरूलाई म विशेष अपिल गर्न चाहन्छु, हेर्नुहोस् तपाईँहरूको यही मिडिया मार्फत आज हिजोसम्म हामीलाई कहीँ न कहीँ दास बनाएर यो 35 वर्षसम्म चलखेल गरिरहेका थिए यिनीहरूले, तर के गरे त भन्दा सारा युवालाई विदेश जान बाध्य बनाए। आज यो खालको यिनीहरूले व्यवस्था बनाएर यहाँसम्म लिएर आए भनेपछि अझै पनि अब यिनले एउटा चाहिँ दाइँ हाल्न नपाएको खण्डमा चाहिँ फेरि यिनका पछि लाएर युवा नै हिँड्ने हो भने त अबको चेतनशील युवा भनेर कसलाई भनिदिने हामीले?
होइन, यो सरकार बनेको लगभग 70 दिन जति हुन लाग्यो होइन, 70 दिन जति पुग्यो यो सरकार बनेको। यो सरकार बनेदेखिको यति धेरै प्रहार किन गरिरहेको छन्? सदनमा हेर्नुहोस् त तपाईँले, आमामामा के रोइलो मचाएको यो?
होइन होइन, तपाईँ यसमा एउटा क्लियर हुनुहोस्, यो रोइलो मचिनुको कारणै हारको प्रतिशोध हो। तपाईँ यसमा क्लियर हुनुहोस्
ए भनेपछि यिनीहरू हारले छटपट्टि भएर बरबराएको आत्मा।
बिल्कुल। तपाईँहरूलाई अब यिनको एउटै छ बाटो, यिनको बाटो के छ भन्दा प्रतिनिधि सभाको निर्वाचन भयो, यिनीहरूको पत्ता साफ भएर अन्तर्राष्ट्रिय बेइज्जत भयो, अब यो सकियो। अब एउटो कडी बचेको यिनीहरूको भनेको स्थानीय निकायको निर्वाचन हो। स्थानीय निकायको निर्वाचन सरकारले घोषणा गर्दाभन्दा अगाडिसम्म कतै न कतै दोष लगाएर बालन सरकारलाई अलिकति कमजोर बनाइदिन पाए त्यो बेलामा थोरै भए पनि ज्वरो गाडिन्थ्यो कि भन्ने एउटा झिनो आशा छ। तर मलाई लाग्छ यो उहाँहरूको यो ठुलो भुल हो। यो हिजोको दिनमा हेर्नुहोस् पत्रकारज्यू, हिजोको दिनमा प्रतिनिधि सभाको बेलामा जसरी जनता वाक्क भएर यिनीहरूसँग परेसान भएर जसरी यिनकै पार्टीका कार्यकर्तादेखि लिएर चुनावमा यिनकै बसेका एजेन्ट सहितले भोट हालिदिएर जुन यो अपार मत दिएर अहिले बालन सरकारलाई पठाए नि, लेखेर राख्नुहोस् तपाईँको यो मिडियाबाट भनिदिन्छु, तिनै भोट हाल्ने हातहरू जसले घन्टीलाई हालेका थिए स्थानीय निकायमा यिनीहरूले जतिसुकै बेकुफ बनाउन् मिडियामा, स्थानीय निकायमा ती टोटलले फेरि पनि स्थानीय निकायमा हरेक क्षेत्रमा घन्टीमा भोट हालेर एकपटक बालन सरकारलाई स्थानीय निकायबाट पनि माथिबाट पनि पूर्ण रूपमा पठाएर 5 वर्ष पूर्ण रूपमा हेर्ने कुरामा जनता क्लियर छ।
तर जनताहरू क्लियर छैनन् रे। अहिले राष्ट्रघाती गर्यो, सुकुम्बासी उठायो, सबैतिर डोजर चलायो, त्यही कारणले गर्दाखेरि बालेनको त स्थानीयमा त कहीँबाट पनि एक सिट आउँदैन भनिरहेको छ नि त, धावा दिइरहनु भएको छ।
होइन होइन, यो उहाँहरूका केही पत्रकार उहाँहरूका भित्रैकाले क्यामेरा लिएर नचाएर हिँडेका उहाँहरूका भित्रैका पार्टीका एजेन्टहरू होइन। ए बाबा, बोल्ने कुरा गर्ने हो भने त यो दुनियाँमा केपी ओलीले बराबर बोल्न जानेको थियो होला र। सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, होइन, एउटा सामान्य ठाउँमा बसेका मान्छे हो, सम्मान गर्छु म, सम्मान गरेरै बोल्छु, तर उहाँले बराबर त कसले जानेको थियो उखाड्नु टुक्का। तर अवस्था के भयो त? 51,000 मतले हार्नु पर्यो। बोल्नेलाई नै दिन्थे भनेदेखि त त्यहाँबाट त पूर्ण रूपमा एक कुरो छापेर आउनुपर्ने हो। बोलेर त बिग्दो रहन्छ सबै कुरो, बोलेर सबै सुशासन त हुँदो रहन्छ। भनेपछि बोलेर हुँदैन भने बालेनको त आज होइन, हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदैदेखि उहाँ नबोलिकन काम गर्ने व्यक्ति हो भन्ने कुरो त प्रमाणित भइसकेको छ नि। भनेपछि अब किन बोल्नुपर्ने? संसदमा डेली गएर ट्याउ ट्याउ गरेर थुतुनो बजाएर त्यो अर्थ के छ? के अर्थ छ? त्यो संसदको नौटङ्गी देख्नु भएको छ? हारेर अहिले हरुवा भएर चाहिँ तपाईँको कुकुर हाराइ भएर चाहिँ नि जनताबाट आउने, केही बचेका दुई चारजना लिएर आउने, अनि 183 मत चाहिँ सिट लिएर आएर बसेको दुई तिहाईको लाई चाहिँ गर्न नदिएर अनि फेरि पनि आफै ठालु भएर फेरि पनि गर्न नदिएर यो र त्यो गरेर संसद चाहिँ तपाईँको चाहिँ अवरुद्ध गर्ने, यिनका स्वाहानले दिएको चाहिँ दाइजो त यो मुलुक होइन। जनताले म्यान्डेट जसलाई दिएको छ त्यसले त गर्न पाउने होला नि त।
ए त रोडमा मचिसक्यो, बालेन सरकार मुर्दाबाद, अब राजीनामा दे भनिसक्यो त।
बालेन सरकार त मुर्दाबाद त भन्ने हो नि त, केही गरी खुट्टा अलिकति तल झार्दिन पाएदेखि यो स्थानीय निकायमा पलाइन्थ्यो कि भन्ने आशा छ। अब यहाँ पनि पलाएन भनेदेखि त यता भारततिर कालापहाडतिर जाने हो कि यता तपाईँको चाहिँ साउदी अरब र मलेसियातिर जाने हुन् कार्यकर्ताहरू सबै, त्यो त टुङ्गै छैन। अनि यो त र विशेष त जसले बागमतीका किनारदेखि लिएर देशका विभिन्न ठाउँहरूमा पार्टीको नाममा फर्म भरेर म सुकुम्बासी हो भनेर जुन जग्गा हडप्नका लागि भरेका थिए तिनका घर भत्किँदाखेरि तिनको रोइलो, बाँकी वास्तविक सुकुम्बासीले अब यो देशमा सबैभन्दा कसैले सुविधा पाउँछ भने त्यो वास्तविक सुकुम्बासीले पाउनेवाला छ। यो कुरो क्लियर हो। अब हेर्दै जानुहोस्, अब यो सरकारले लाल पूर्जा लगत्तै वितरण गर्नेवाला छ, हेर्नुहोस् भनिसकेको छ।
भनिसकेको छ।
लाल पूर्जा दिन्छ, लाल पूर्जा दिने बेला लाल पूर्जा कसले पाउँछ त भनेपछि काठमाडौँमा 3-4 वटा घर बनाएर बस्ने र बागमतीका किनारमा गएर म सुकुम्बासी हो हजुर भनेर एउटा गरिब खालको मान्छेलाई महिनाको 5-10 हजार रुपियाँ दिएर राखेका ती भाडाका मान्छेहरूलाई राखेर जसरी त्यो करोडौँको घडेरी लिलाम गरमला भएर बसेका थिए नि, हो तिनलाई हो सबैभन्दा गाह्रो। बाँकी अरू सुकुम्बासीलाई यो देशमा सबैभन्दा राम्रो सुविधा अब ती सुकुम्बासीले पाउँछ। त्यस कारणले गर्दा सुकुम्बासीको रोइलो होइन, यो भ्रममा कोही पनि नपरौँ। सुकुम्बासीले त अब के भन्नुहुन्छ लाल पूर्जा पाउँदाको दिन भने बालेन सरकारले वास्तविक रूपमा हामी केही नभएकोलाई दियो, जुन जुन फटाहा थिए तिनलाई हाम्रै छेउमा आएर भत्काएर लखट्यो भनेर उनीहरूले स्याबासी दिन्छन्। यो कुरो हेर्दै जानु होला।
तर बालेन शाह एकाएक असफल भए, बालेन शाह बोल्दैनन्, जनतासँग भेट्दैनन्, जनताको माझ पुग्दैनन्, बोल्न डराउँछन्, यिनी त गाँजाको तालमा भौतारेर हिँड्छन्, के बोल्दा के हो थाहा पनि छैन, चिप्लिन्छन् भनिरहेको छ नि त फेरि।
ए बाबा, बोल्ने कुरा गर्ने हो भने त यो दुनियाँमा केपी ओलीले बराबर बोल्न जानेको थियो होला र? सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँ, होइन, एउटा सामान्य ठाउँमा बसेका मान्छे हो, सम्मान गर्छु म, सम्मान गरेरै बोल्छु, तर उहाँले बराबर त कसले जानेको थियो उखाड्नु टुक्का। तर अवस्था के भयो त? 51,000 मतले हार्नु पर्यो। बोल्नेलाई नै दिन्थे भनेदेखि त त्यहाँबाट त पूर्ण रूपमा एक कुरो छापेर आउनुपर्ने हो। बोलेर त बिग्दो रहन्छ सबै कुरो, बोलेर सबै सुशासन त हुँदो रहन्छ। भनेपछि बोलेर हुँदैन भने बालेनको त आज होइन, हिजो काठमाडौँ महानगरपालिकाको मेयर हुँदैदेखि उहाँ नबोलिकन काम गर्ने व्यक्ति हो भन्ने कुरो त प्रमाणित भइसकेको छ नि। भनेपछि अब किन बोल्नुपर्ने? संसदमा डेली गएर ट्याउ ट्याउ गरेर थुतुनो बजाएर त्यो अर्थ के छ? के अर्थ छ? त्यो संसदको नौटङ्गी देख्नु भएको छ? हारेर अहिले हरुवा भएर चाहिँ तपाईँको कुकुर हाराइ भएर चाहिँ नि जनताबाट आउने, केही बचेका दुई चारजना लिएर आउने, अनि 183 मत चाहिँ सिट लिएर आएर बसेको दुई तिहाईको लाई चाहिँ गर्न नदिएर अनि फेरि पनि आफै ठालु भएर फेरि पनि गर्न नदिएर यो र त्यो गरेर संसद चाहिँ तपाईँको चाहिँ अवरुद्ध गर्ने, यिनका स्वाहानले दिएको चाहिँ दाइजो त यो मुलुक होइन। जनताले म्यान्डेट जसलाई दिएको छ त्यसले त गर्न पाउने होला नि त।
ए त रोडमा मचिसक्यो, बालेन सरकार मुर्दाबाद, अब राजीनामा दे भनिसक्यो त।
बालेन सरकार त मुर्दाबाद त भन्ने हो नि त, केही गरी खुट्टा अलिकति तल झार्दिन पाएदेखि यो स्थानीय निकायमा पलाइन्थ्यो कि भन्ने आशा छ। अब यहाँ पनि पलाएन भनेदेखि त यता भारततिर कालापहाडतिर जाने हो कि यता तपाईँको चाहिँ साउदी अरब र मलेसियातिर जाने हुन् कार्यकर्ताहरू सबै, त्यो त टुङ्गै छैन। अनि यो त गर्नै पर्यो त, यो त उनीहरूको बाध्यता हो, जागिर गएको छ बाबा, राजनीतिक रूपमा पार्टीको जागिर गएको छ।
भनेपछि यिनीहरूको युनियनदेखि लिएर विद्यार्थी सङ्गठन, विद्यार्थी युनियनहरू जति पनि छन् यी सबै एनजिओ आइएनजिओहरू सबै गएको भएर यिनीहरूको आत्मा भड्केको हो तपाईँले भन्न खोजे?
त्यो त क्लियर देखिया छ त। कुन चाहिँ ठाउँमा बाँकी छ? देश लुट्ने पार्टीमा कार्यकर्ताहरू पोस्ने, देश लुट्ने पार्टीका कार्यकर्ताहरू पोस्ने, यो त प्रमाणित पहिले भइसक्यो हो त।
तपाईँ कसो हुन्छ राष्ट्रवादी नेताहरूको कार्यकर्तालाई तपाईँ त्यस्तो भन्न सुहाउँछ र भनेको?
राष्ट्रवादी कस्तालाई भन्छन् राष्ट्रवादी? राष्ट्रवादी भन्ने भनेको देशको अकुत सम्पत्ति चाहिँ नि कुम्ल्याएर सात पुस्तासँग हुने गरी चाहिँ बनाएर देश दोन बनाएर देश टाट बनाउने, जनता चाहिँ एउटा चाहिँ नि तपाईँ अहिले कलेजोको बिरामी भएर किडनीको फेलियर भयो भने दुनियाँ मागन्ते भिख मागा भएर चाहिँ सडक सडकमा पुऱ्याउने, त्यसलाई हामीले राष्ट्रवादी भन्ने।
हामीले खोजेको अहिलेको चाहिँ 21औं शताब्दीसँग चाहिँ मेल खाने खालको राष्ट्रको अध्यक्ष खोजेको त्यस्तैलाई हामीले जनता चाहिँ गरिबको गरिब हुँदै जाने, सिद्धिँदै जाने, अनि धनी चाहिँ यिनै जनताले चुनाव दिएर जसलाई पठाएको छ धनी उनी मात्रै हुने र सबै कुरो सेवा सुविधा उनले मात्रै पाउने। यो राष्ट्रवादी भनेको कसलाई भन्छन् राष्ट्रवादी? बालेनको, मैले बालेनको मात्रै पक्ष पोषण गरेको होइन, भोलि गलत गर्छन् भने रासोपाको पनि चाहिँ खबरदारी गर्नुपर्छ।
हजुर
यो हामी युवाहरू, तपाईँ पनि पत्रकार वर्ग यो देशको चौथो चाहिँ अङ्ग हो, तपाईँको पनि जिम्मेवारी हो, होइन?
पर्छ।
तर बालेनले राम्रो गरेको छ, सरकारले राम्रो गरेको छ भने अरूका स्वरमा लागेर चाहिँ त्यही अनुसारले बग्नु भनेको एउटा मुलुकलाई चाहिँ एउटा चाहिँ घात गर्नु हो। हेर्नुहोस्,
पछिल्लो समयमा बालेन शाहको चौतर्फी विदेशमा त्यत्तिकै चर्चा भइरहेको छ र यो जुन भूमिको कारणले गर्दाखेरि सीमाको विवादले गर्दा बालेनको चर्चा भइरहेको अवस्था छ। देश अब इन्डिया, भारत, अमेरिका जति पनि ठाउँहरूमा चर्चा भइरहेको छ। तर नेपालमा भने रवि लामिछाने यही समयमा भारत भ्रमणमा निक्लिनु भयो। आज मात्रै परराष्ट्र मन्त्री शिशिर खनाल पनि बाहिर जानुभएको छ, रवि लामिछाने आउँदै हुनुहुन्छ।
जान्नु
तर रविलाई गरेको स्वागतले केहीका व्यक्तिहरूले के भन्यो भने रविलाई फुलमाला चढाइएको, रातो कार्पेट ओढाइएको भनेको दसैँमा बोकालाई खसीलाई चाहिँ हरियो साग देखाएर बलि दिनको निम्ति मात्रै लिएर गएको हो भनेर तपाईँको नेतामाथि प्रहार भइरहेछ। कसरी हेर्नु भएको छ? के अब रविलाई बलिको बक्रा बनाउन खोजेको हो?
अब त्यो यस्तो छ, होइन, अब यो यस्तो छ, उहाँ विपक्षीहरूले यो भन्नु स्वाभाविक हो, उहाँहरूले ज्वाइँलाई चाहिँ टिको लगाएर आशीर्वाद दिँदैनन्, त्यो क्लियर कुरो हो, नेपाली जनतालाई थाहा छ।
ए भनेपछि नेपाल भाडमै जाओस्, तपाईँहरूले हामीले भोट दिएर जुन ठाउँमा तिनीहरूलाई पुऱ्याएको उनीहरूको काम भनेको विपक्ष मात्रै लडेर नि मात्रै काम हो र?
होइन, यो त तपाईँले क्लियर देख्नु भएको छ त। अहिले मैले रासोपा रविजीलाई मैले यो कुरा भन्न खोजिनँ। रविजीले त यो देशमा आमूल एउटा परिवर्तन गरेर जसरी एउटा देशमा जनताको मत लिएर यत्रो चाहिँ नि विशाल चाहिँ नि जनमत लिएर चाहिँ नि अगाडि बढ्नुभयो, यो भारतको लागि मात्रै होइन दक्षिण एसियाको लागि पनि एउटा नमुनाको रूपमा भएको छ। र यस्तो व्यक्ति जो हिजो हिरासतमा यसरी यत्रो यो पुरानो जरोले चाहिँ यतिसम्म यसलाई थिचोमिचो गर्दाखेरि पनि यो मान्छे कति पनि नगलिकन आज नेपालमा पुरै जरो उम्काइदिएर यो मान्छे यसरी हाबी भयो भन्ने तरिकाले त इन्डियाले त बुझेको छ नि। आज यस्तो महान व्यक्ति भनेर सम्मान गरेको रविलाई, यो व्यक्तिसँग यति अपार क्षमता छ भनेर सम्मान गरेको मोदीलाई, उसलाई रविलाई यहाँ फसाउनको लागि गरे होइन। बरु यिनको त के छ भने यिनले त अहिले राष्ट्रवादी कुरा गरिरहेछन्, यिनले त आफ्नो पार्टीलाई यति पनि फाइदा हुन्थेन भने यिनले राष्ट्र आधा गए पनि यिनले पार्टीलाई फाइदा हुनु पर्यो, देशसँग मतलब थिएन यिनलाई। यो त अनि के राखे त यिनी?
ए भनेपछि देशै बेच्थे यिनीहरूले
हेर्नुहोस् न गएर, तपाईँ महाकालीमा जानुहोस्, टनकपुरमा जानुहोस्, फोटो खिच्नुहोस्, भारतीय सेनाले तपाईँलाई चार चटकन लगाएर पठाउँछ यता। भूभाग कसको हो? कसले बेचेको?
नेपालको।
बालेनले बेचे हो, रविले बेचे हो, कसले बेचे हो? त्यही संसदबाट बेचे हो कि होइन? त्यही संसदबाट स्वीकृति गरिआयो कि नै?
त्यो त काङ्ग्रेस एमाले सन्धि गरेर बेचेको हो, त्यो पारित गरेको हो सदनबाट।
त्यो अहिले विरोध कसले गरिरहेछ त? काङ्ग्रेस र एमाले गरिरहेछ। अनि जसले भूमि बेच्ने, जसले पार्टी फोरी फोरी चाहिँ तपाईँको चाहिँ नि भनौँ न महाकाली र टनकपुर कालापानीमा सम्झौता गर्ने, आज त्यसैले नेपालले मिच्या छ अरे भनेर दुईवटा कुराहरू हामीले मिच्या छ भने हाम्रो उसको छ भने उसकोलाई ठिक छ, दुईवटा मिलाएर सहजीकरण गर्नुपर्छ भनेर भन्दाखेरि यही विषय लिएर बालेनले बोल्न जानेन अथवा यसले चाहिँ कसले भन्न लगायो यो देशद्रोही हो, देशद्रोही हिजो बेच्नेवाला र आज तिनले बेचेको हामीले निकाल्नु परिरहेछ। देख्नु भएको छ? आज लिपुलेख त्यो सदनबाट भनेको देख्नुभयो नि, सरकार प्रधानमन्त्रीज्यू लिपुलेख कहिले ल्याउनुहुन्छ? कसले बेचे हो लिपुलेख? लिपुलेख बेच्नेवाला त्यहीँ छ नि, तिनलाई हो नि भन्ने, तेरो मालिकले बेचेको लिपुलेख कहिले ल्याउँछ तेरो मालिकले भन्न नसक्ने त्यो सदनमा? बालेनले बेचे हो लिपुलेख, रविले बेचे हो, कसले बेचे हो?
अहिले त उहाँहरूले बेचे जस्तो भयो त।
हो यसरी
उहाँहरू यो ठाउँमा पुगेपछि त उहाँहरूले बेचेको हुँदो रहेछ त जिम्मा।
होइन, यो त उहाँहरूले यहाँ सुन्नुहोस् स्पष्ट रूपमा तपाईँ नोट गर्नुहोस्, म पनि धेरै विश्लेषण गर्छु, हेर्नुहोस् तपाईँ नोट गर्नुहोस्।
अब त बालेनको जिम्मा रहेछ त त्यो ल्याउने त।
उहाँहरूले हिजो जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलाई नङ्ग्याउँछु र यो मान्छेले हाम्रो जरो हल्लाइदिने भयो भनेर यसलाई सधैँको लागि समाप्त गरिदिन्छु भन्दाखेरि जुन उहाँहरूले प्रपञ्च गर्नुभयो र अदालतको सेटिङ देखेर लेख लिएर नेपालका 75 क्षेत्र जिल्लाका कुनै चाहिँ चौकी बाँकी नराखिकन लहर थुन्नुभयो नि, आज त्यो प्रतिशोध उहाँहरूले त्यो व्यवहार गर्दाखेरि आज त्यसको अल्टरनेटमा आज के भयो त भन्दा देश पुरै रासोपा भएर आज 2/3 चाहिँ घन्टीले पायो। हेर्नुहोस्, यो उहाँहरूको यसमा नेगेटिभ रूपले भयो भने केपी ओलीलाई धन्यवाद दिनुपर्छ। आज रासोपाको यत्रो तपाईँको चाहिँ जनमत आउनुमा यो बनाइदिने केपी ओली हो। अब फेरि पनि स्थानीय निकायको लागि उहाँहरूले मार्ग प्रशस्त गरिदिँदै हुनुहुन्छ रासोपालाई।
ए भनेपछि अब रासपाको एडभर्टाइज गरिरहेका छ केपी ओलीले।
यो बुझ्नु बस बस, यो यिनीहरूले जे गरिरहेछन् रासोपाको एडभर्टाइज हो। ए बाबा तपाईँ आफै भन्नुहोस् न, हिजो यो 4 महिना 6 महिना अगाडि मत हालेको घन्टीलाई मत हालेको मान्छे जो कोहीले त्यसले कसरी अर्को ठाउँमा भोट हाल्छ? अब अहिले कसैका दुईटा कुरा सुनेर उसले अर्को ठाउँमा उसको हात जान्छ, जाँदैन, हुक्क भएर हालेको
तपाईँहरूलाई त अस्ति छ नि सर, तपाईँहरूलाई दिपक दाई अस्ति त तपाईँहरूलाई के भन्नुभयो, तपाईँले याद गर्नुभएको छ? कार्की बेङ्क्वेटमा यिनीहरूले सेटिङमा चुनाव जितेका छन्, त्यो रङ हेर्नु भएको छ? रङ त पहिला हाम्रो पालामा त त्यो 3-4 दिनसम्म जान्थेन, अहिले त त्यो रङ चुनाव आएर चुनाव जितेर आएर हालेर आएर एकैछिन रङ जान्छ। यसरी तिनीहरूले डबल डबल भोट हालेर जिताएका छन् भनेर उहाँलाई तपाईँहरूलाई आरोप लागेको छ।
होइन। त्यो त अब चुनावमा चुनावी प्रतिनिधिको रूपमा बसेको मान्छे मै छु। चुनाव गर्ने बेलामा मतदान गणनाको बेलामा गएर बस्ने प्रतिनिधि पनि म आफै जिउँदैछु। हरेक क्षेत्रमा बस्ने साथीहरूसँग पनि कन्ट्याक्ट छ। कहाँको मत कसले हाले, डबल हाले कि त्रिबल हाले भन्ने कुरो त अहिले हारेर अब केही उपाय नलाए जनतालाई अलिकति भयो भने बेकुफ बनाउन पाएदेखि थोरै यति भयो भने बिउ बत्यो कि भन्ने खालको कुराकानी उहाँको होला।
ए भनेपछि केपी शर्मा ओलीले फेरि जनतालाई बेवकुफ बनाउनु खोजेको भन्न खोज्नु भयो तपाईँले?
होइन, अहिले त फेरि सुरु गरिसकेको छ त। अस्ति बालेनले अलिकति थोरै अलिकति चाहिँ कुरा चाहिँ झिक्दिने बित्तिकै चाहिँ उनीहरूलाई त मसला पुगेको छ हेर्नुहोस्।
राष्ट्रघाती भन्न पुगिसे,
बस अहिले त राष्ट्रघाती बालेन भयो, त्यसपछि गएर गजडी भयो होइन, देशै भारतलाई बुझाउने पनि भयो, सबै बालेन भयो।
गजडी भयो, ट्यापे भयो, खरानी ग्याङको लिडरले।
अब उहाँहरूलाई थाहा छैन गएर हिजोका उहाँहरूले लगाएका ल्याप्चे संसदमा बसेर चाहिँ कालो चाहिँ तावाको मौसममा चाहिँ ल्याप्चे लगाएर महाकाली बेचेको चाहिँ कागज यहीँ सुरक्षित छ भन्ने कुरो थाहा छैन उहाँहरूलाई। जनतालाई बेकुफ बनाउने। तर एउटा कुरा बुझ्नु के छ भने आज जनता त्यो 16 वर्षको टिनेजरको एउटा बाबुदेखि लिएर 80 वर्षकी वृद्ध आमाको सिरान सिरानमा मोबाइल छ। हामी जतिका मान्छे र एउटा बुझेको अहिलेको युवा सर्कलको मान्छेले देश अथवा विदेशबाट भए पनि सबैका कान मन्त्रेर उहाँहरूको फर्मुला लागू हुन दिनेवाला छैन। यो चाहिँ ढुक्क हुँदा हुन्छ।
जस्तो पछिल्लो समयमा बालेन शाहले जुन बालेन शाहको नेतृत्वको सरकारले जसरी भूमि सुधारमा परिवर्तन गरेको छ, लाइसेन्स फाँटमा परिवर्तन गरेको छ, लाइसेन्स केही समयमा आउँछ, 10-15 दिनमै लाइसेन्स आउन थालेको छ। त्यसपछि आएर भूमि सुधारमा तपाईँको के अरे भूमि एप्सहरू डाउनलोड गरेर मोबाइलबाटै अब अहिले भूमिको काम कहाँ पुगेको छ आफै हेर्न पाउने निर्णय गरेको छ। जस्तै तपाईँको यो विद्यार्थी को ठुलो विश्वविद्यालयमा ओगटेर बसेका जति पनि जग्गाहरू अल्टिमेटम दिएर भत्काइएको अवस्था छ, त्यहाँका ट्रेड युनियनहरू चाहिँ खारिज गरिएको अवस्था छ। यो गर्नु बालेनले साह्रै चाहिँ विद्यार्थीहरूको मानहानि गरे, यो चाहिँ यस्तो चाहिँ गर्नु हुन्थेन। अब जस्तो 2 अरब जति त तपाईँको विद्यार्थी शिक्षकहरूले 2 अरब जति त घोटाला गरेका रहेछन्, बिदाको नाउँमा पैसा लिएको रहेछन्, बिदा यता गर्ने पैसा खाने, विदेशतिर बस्ने, यतातिर बिदाबाट चाहिँ पैसा गरिरहने सेटिङमा गरिरहेको रहेछ। बालेनले अस्ति मात्रै बालेन सरकारको नेतृत्वको शिक्षा मन्त्रालयले गएर हेर्दा लगभग नाम निकाल्दैछु नाम निकाल्छु तिमीहरूको छपाउँछु भनेपछि 10 करोड 54 लाख रुपियाँ पैसा चाहिँ सरकारी ढुकुटीमा आएको छ। भनेपछि यो त गलत गरेको छ नि त बालेनले।
होइन होइन, सुन्नुहोस्, अब रह्यो कुरा के भने प्रमुख कुरो हो यही कुरामा छ सबभन्दा मेन कुरो बालेन को हो र के हो भन्ने कुराकानी। बालेनले अहिले प्रधानमन्त्री हुँदै गर्दा मात्रै नभएर हिजो मेयरमा रहँदा पनि उहाँले लगभग लगभग देशको हरेक क्षेत्रका गतिविधिहरू र विशेष त देशका चाहिँ नि भनौँ न निजामती कार्यालयहरूदेखि लिएर तपाईँका सरकारी कार्यालयहरूदेखि लिएर निजामती कर्मचारीका सबैका बारेमा उहाँले एक खालको चाहिँ एउटा डाटा बनाइसकेको अवस्था हो। हेर्नुहोस्, यति गर्नुको पछाडि किनभने भर्खरै प्रधानमन्त्री हुनुभएको छ। अब यहाँ सरकारमा सरकारी कर्मचारीको नाममा र सरकारी जग्गा जमिनको नाममा भित्र व्यापक रूपमा तपाईँको चाहिँ नि मनलाग्दी गरेर चाहिँ सरकारी सम्पत्तिहरूको दुरुपयोग गरेकाहरू यो मात्रै होइन, देशमा हजारौँ उदाहरणहरू अरू पनि छन्। हेर्नुहोस्, जुन कुरा निस्किन्छ 5 वर्ष मात्रै वेटिङ गरौँ। अहिले धेरै कुरा कराउनु पर्ने विरोधीहरूलाई मलाई लाग्छ विपक्षीहरू जति कराउनुहुन्छ नि उहाँ कराउनु पर्ने मैले देख्दिनँ, किनभने उहाँहरू 5 वर्षसम्म ढुक्क बसिदिए त राम्रो गरेन भने त अबको जनताले त जो पायो त्यसलाई राम्रो नगर्न त दिन्न। हेर्नुहोस्, दिन्थ्यो भने त उहाँहरूलाई दिन्थ्यो होला नि त, उहाँहरू त असाध्यै राम्रो गरे भन्नुहुन्थ्यो, उहाँलाई दिन्थ्यो होला। नदिएर अहिले यो नयाँ चेन्ज गर्नु भने त पक्कै पनि चित्त नबुझेर हो। भनेपछि अबको 5 वर्षमा पनि राम्रो गरेन भने त अभियसली जनताले उहाँहरूलाई फेरि पनि हटाइदिएर अर्कोलाई ल्याउन सक्छ। त्यसले गर्दा बालेनजीले जहाँ जहाँ हेर्नु भएको छ सरकारी सम्पत्तिको दुरुपयोग, लुटमार जहाँ जहाँ जे जे छ त्यसलाई पूर्ण रूपमा ठेगाना लगाउनको निम्ति उहाँले अझै त के भएको छ र मात्रै समय वेटिङ गरेर हेर्नुहोस् यहाँ अझै के के हुन्छ, कतिले देशै छोडेर भाग्नुपर्छ।
ए भनेपछि यिनीहरूले देश छोडेर भाग्ने समय आइसकेको छ अब।
अब भाग्न पर्दैन। हिजो तपाईँको चाहिँ नि 35 वर्ष अगाडि चाहिँ नि सुरुमा राजनीतिक जीवनको सुरुवाती गर्दाखेरि चाहिँ नि हात्ती छापवालाको चाहिँ नेपाल कम्पनीको त्यो पावटी चप्पल थियो नि, त्यो चप्पल लगाएर चाहिँ नि काठमाडौँ छिरेकाहरूको आज उस्तै भएर हेलिकप्टर चार्टर गरेर ठाउँ ठाउँमा जाने कसले यिनका ससुराले ल्याएर दिएको हो त्यो, कसले दियो? यसको रेकर्ड डाटा हुँदैन। एउटा कसरी कमाउँछ?
कमाएको उहाँहरूले कमाउनु भएको।
कमाउँदाखेरि त चाहियो होला नि त।
ऊ तपाईँको चाहिँ नि उसलाई हाम्रो विनोद चौधरीलाई हो भने भन्नु हामीले मान्थ्यौँ एकतले, किनभने उहाँ खरब लगाएर चाहिँ कम्पनी खोलेका मान्छे हो, ल उहाँले कमाउनु भयो होला। यिनको न कम्पनी न केही, यिनले टिको पाल टिको लाएर ससुराल दिएको त होइन। भनेपछि यी कहाँबाट आयो? तपाईँको एउटा जनताले, तपाईँ एउटा सामान्य नागरिक, तपाईँले अथवा तपाईँको बाउले अहिले एउटा पसल राखेर चाउचाउ बेच्दै गर्दा 50 पैसा चाउचाउमा बेसी हाल्दा तपाईँ चाहिँ नि कारवाहीमा पर्ने, बेसी लिँदा त्यहाँ चाहिँ तपाईँले गडबडी गरेको हुने। यिनले चाहिँ अरबौँ ठाउँको ठाउँ खाँदाखेरि यो के हो? यसको हिसाब चाहिन्छ कि चाहिन्न? त्यस कारणले गर्दा हिसाब अब आउँदैछ।
दिन्न, यो हाँहुको सरकारलाई म केही पनि दिन्न भन्नुभयो त उहाँले अस्ति भर्खरै।
अब त्यो त उहाँले
हाँहुको सरकारलाई म केही पनि दिन्न, सम्पत्ति छानबिन गर्छस् भने मेरो खरानी छ त्यो पोको पार लगाएर छान, म यो सरकार मान्दिनँ।
खरानी छ भन्नुको कुराकानी जनताले बुझेको छ। उहाँका घरमा आगो सल्काएपछि जेनजी आन्दोलनमा त्यही खरानी लैजाऊ घरको भन्नुभयो होला, त्यो घरको मात्रै खरानी कहाँ होला? त्यस्ता त उहाँका हजार घर बन्ने सम्पत्ति चाहिँ भित्रभित्र चाहिँ होला नि ठाउँ ठाउँमा, अनि त्यसको हिसाब चाहिँदैन के? त्यो घर जल्ने बित्तिकै उहाँ सडकमा आएको सुकुम्बासी भएर उहाँ कहाँ गए चाहिँ तपाईँका त किन आए ती कुरा चाहिँ कम्बोडियामा भएका 32 अर्बका कुरा कहाँबाट आए ती?
त्यो त भ्रामक रे, भ्रामक समाचार।
हावा नलाइकन पात हल्लिन्छ। भ्रामक त उनीहरूका मेसामा आउँदाखेरि भ्रामक हुने, जसको पैतृक सम्पत्ति अहिले जोड्ने हो भने अरबको छ बालेन, जसले एक कप चिया राजनीतिको नाममा कसैले बिचरा खाएको छैन, अनि उसलाई चाहिँ देश बेचुवा भन्ने शरम पनि लाज पनि लजाउँछ उहाँहरूको कुरा गर्ने हो भने। हेर्नुहोस्, यो जनताहरूले पताइदिन्छन् भन्ने कुराकानी त यो त अबको दुनियाँमा उहाँका कार्यकर्ताले मात्रै भन्ने हुन्। अब कार्यकर्ताले त हिजो पनि गाउँबाट दिएको डाटा अनुसार हामीले त 100% जित्छौँ, हाम्रो त बहुमतै आउँछ भनेर डाटा दिँदाखेरि आज उहाँहरू कुना कुना पख्नु भएको छ। कार्यकर्ताको डाटा त त्यही नै हो, अहिले पनि डाटा आउने त्यही हो।
दुलो भनेपछि अब जुन बालेन सरकारले गरेको कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? अहिले रासपाले गरेको काम, रासपाले चालेको कदम कतिले यसलाई तपाईँहरू त अब आफ्नै पार्टीका हुनुहुन्छ, तपाईँले त आफैले आफैले त अब राम्रो छ भनिहाल्नुहुन्छ, तर विपक्षीहरूले त केही पनि माखो मारेर देखाएको छैनन्। बालेनले गरेको एउटा मात्र राम्रो काम भन्नुहोस् भन्नु भएको छ। तपाईँले चाहिँ के देख्नुभयो बालेन शाहमा, उनले के काम चाहिँ राम्रो गरेका छन्?
बालेनले गरेका कामहरू अब तपाईँको नम्बर एक कुरो सुन्नुहोस्। नम्बर एक कुरो, धेरै कुरा पनि नभनौँ, सरकारमा आउने बित्तिकै सयौँका सङ्ख्यामा हजारौँको सङ्ख्यामा तलब पचाएर राजनीतिका आडमा राजनीतिक रूपमा नियुक्ति भएर बसेका चाहिँ यिनका कार्यकर्ताहरूलाई समातेर टाटा फर्काएर लहटेर चाहिँ वार्षिक अरबौँ रुपियाँ बचाएको त बालेनले गरे हो कि होइन?
1135 जनाको जागिरै चोट भयो।
त्यस्ता त अरू पनि थुप्रा छन्, जाँदैछन् अरू पनि। यिनका त खलक थिए जागिरमा पुरै, नहुने भनेका सामान्य नागरिकका मात्रै भने यिनका त को बाँकी थिए र? भनेपछि अब ती गए, अरबौँ रुपियाँ बच्यो, त्यो कहाँ गयो? त्यसको हिसाब हुन्छ हुन्न? अब यी कम्पनीमा चाहिँ हरेक तपाईँको सङ्घ संस्थाहरूमा पुरा चाहिँ तपाईँको चाहिँ बर्मलोड पारेर अहिले तपाईँले मात्रै अघि मलाई प्रश्न सोध्ने क्रममा भन्नुभयो कति करोड रुपियाँ त यताबाट आउँदैछ एक ठाउँबाट भन्यो, त्यो कसले ल्याएको? बालेनले ल्याएको हो कि होइन?
हो।
अब स्मार्ट कार्डहरू तपाईँको चाहिँ यो चाहिँ लाइसेन्सका पद्धतिहरूका कुराहरू मैले आजभन्दा 4 वर्ष अघि दिएको नेपालगञ्जको चाहिँ यातायात कार्यालयमा दिएको लाइसेन्स अहिलेसम्म पाएको छैन, हेर्नुहोस्। अनि यही हो डिजिटल प्रविधिमा गयो मुलुक, अब एडभान्स दुनियाँमा अगाडि बढ्दैछ भन्ने, अनि एउटा त्यो सामान्य चाहिँ त्यो ब्याङ्कको एटिएम कार्ड जस्तो कार्ड पाउनको लागि मान्छेले 8 वर्ष कुर्नुपर्छ भने यिनका सुशासन यही हो। अनि बालेनले अहिले तत्काल गर्ने खालको काम अगाडि सार्दैछ। यो मात्रै होइन, डिजिटल प्रणालीमा देश लानका लागि अझै धेरै विधामा कामहरू हुँदैछ, जुन कुरा मात्रै रुकिदियो, मात्रै केही दिन रुकिदियो। 35 वर्षसम्म उहाँहरूले गर्दाखेरि जनता रुके, तर अब 5 वर्ष उहाँहरूले वेट गर्ने कि नगर्ने भन्ने मात्रै हो सवाल। 5 वर्षपछि राम्रो गर्न सकेन भने उहाँहरूले थुतुनो बजाउनु पर्ने जरुरत छैन, जनताहरूले आफै साइड लगाइदिनुहुन्छ।
हस् दिनेश सर, समय दिनुभयो, धन्यवाद।
हस्।